मा बसिरहेकी महिला प्रहरीमाथि एउटा डङ्गुर, बुद्धि नभएको लङ्गुरले हातपात गरेछ अघि बानेश्वरमा 2-3 घन्टा अगाडि। धुलो धुवाँ घाम पानी नभनिकन ड्युटीमा खटेर बसेका प्रहरीहरूलाई त्यस्तो हातपात गर्ने अधिकार छ त्यो मान्छेलाई? जनताहरू नै खासमा बिग्रेका हुन् क्या हाम्रो देशमा त। जब मुखले भन्दाखेरि माथि आकाशे पुलबाट बाटो काटेर जानुस् तलदेखि होइन भन्दाखेरि प्रहरी महिलामाथि हातपात गर्ने त्यस्तो नालायक मान्छेलाई के सजाय होला त? अलिकति टन्न पैसा अनि जेल सजाय र यस्तो मान्छेले चाहिँ यस्तो फटाइ काम गरेको मान्छेले चाहिँ यति यस्तो जागिरहरू खान नपाउने, यस्तो सेवा सुविधाहरू लिन नपाउने भनेर वञ्चित गराउनुपर्छ कि, अनि मात्रै हुन्छ। नत्र त यी जनताहरू कहिले पनि सुध्रिँदैनन्। कति घाम छ अहिले, कस्तो धुलो धुवाँ छ होइन? त्यस्तोमा खटिएर बसेको प्रहरीमाथि हातपात गर्नु भनेको कस्तो लाचार अव्यवहारिक मान्छे रहेछ त्यो, गैर जिम्मेवारी। हेर जनताहरू। अनि आकाशे पुल के का लागि बनाइन्छ त होइन? आकाशे पुल भनेको तल रोडहरू भिडभाड हुन्छ भनेर आकाशे पुल बनाएको हो नि त, जनतालाई माथि बाटो हिँड्नका लागि सहज होस् भनेर। अनि आकाशे पुलबाट जानु भन्दाखेरि के बिग्रियो त त्यो मान्छेलाई होइन? त्यसकारणले हाम्रो देशमा जनता सुध्रिनु पर्नेछ। कहिले सुध्रेला नि त जनता?